कल्पना गर्नुहोस्, नेपालको प्रधानमन्त्रीको कुर्सीमा यस्तो व्यक्ति बसेको छ जसले न त दिल्लीको दबाब मान्छ न त बेइजिङको इसारा। काठमाडौँको सडकमा डोजर चलाउने बालेन शाह यदि सिंहदरबारको मालिक बने भने दक्षिण एसियाको भू-राजनीतिमा कस्तो भूकम्प आउला? अहिले नयाँ दिल्ली र बेइजिङका कूटनीतिक कोठाहरूमा बालेनको नाम किन एउटा पहेली बनेको छ? के उनी नेपाललाई दुई ढुङ्गा बीचको तरुल मात्र राख्न चाहन्छन् वा दुवै शक्तिलाई आफ्नो शर्तमा नचाउन? आजको भिडियोमा हामी बालेनको त्यो मास्टर प्लानको पर्दाफास गर्दैछौँ जसले विश्वको ध्यान नेपालतिर खिचेको छ। नयाँ दिल्ली सधैँ नेपाललाई आफ्नो विशेष प्रभाव क्षेत्र मान्छ, तर बालेन उनी विशेष सम्बन्धको भाष्यलाई नै बदलन चाहन्छन्। कालापानी, लिपुलेख र सुस्ता जस्ता विवादित क्षेत्रमा बालेनले मेयर हुँदा नै आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर दिल्लीलाई एउटा कडा सन्देश दिएका छन्। उनी प्रधानमन्त्री बने भने के उनले सन् 1950 को सन्धि खारेज गर्ने आँट गर्लान्? दिल्लीको लागि बालेन एउटा यस्तो अनप्रेडिक्टेबल नेता हुन् जसलाई न त प्रो इन्डिया भन्न सकिन्छ न त सजिलै गलाउन सकिन्छ। उनको नेसन फर्स्ट नीतिले दिल्लीको कूटनीतिक संयन्त्रलाई निकै तनाव राख्ने निश्चित छ। अर्कोतर्फ बेइजिङ बालेनलाई एउटा प्रगतिशील र प्रविधि मैत्री नेताको रूपमा हेर्छ। बालेनले चीनको विकास र पूर्वाधार निर्माणको मोडललाई सधैँ प्रशंसा गर्दै आएका छन्। बेइजिङले बालेन मार्फत नेपालमा आफ्नो बीआरआई प्रोजेक्टलाई द्रुत गतिमा अघि बढाउन चाहन्छ। तर बालेन चीनको गोजीमा पस्ने नेता होइनन्। उनी चिनिया प्रविधि त चाहन्छन्, तर चिनिया ऋणको जाल डेप्थ ट्र्यापमा पर्न चाहँदैनन्। उनले बेइजिङलाई प्रष्ट भन्न सक्छन्, हामीलाई सडक र रेल चाहियो, तर शर्त र हस्तक्षेप होइन। के बालेनले चीनलाई आफ्नो विकासको इन्जन बनाउन सक्लान्? यो बालेनको कूटनीतिको सबैभन्दा ठूलो परीक्षा हुनेछ। बालेन शाहको प्रधानमन्त्रीत्व भनेको नेपालको विदेश नीतिमा एउटा सिस्टम रिसेट हो। दिल्लीको माइक्रो म्यानेजमेन्टदेखि बेइजिङको प्रभाव र पश्चिमको रणनीतिसम्म बालेनले सबैलाई एउटै टेबलमा राखेर नेपालको स्वार्थको लागि बार्गेनिङ गर्ने क्षमता राख्छन्। के बालेन नेपाललाई विश्व मञ्चमा एउटा स्वतन्त्र र शक्तिशाली राष्ट्र बनाउन सफल होलान् या यो बाटो निकै जोखिमपूर्ण हुनेछ? तपाईँलाई के लाग्छ? दिल्ली र बेइजिङले बालेनलाई काम गर्न देलान्? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यो भिडियो सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।